नमस्ते सबैजनालाई। आज चाहिँ म मेरो आदरणीय काका अजय सन्तोषी राईज्यूले हातले बनाउनु भएको केही तस्बिरहरू म तपाईँलाई देखाउँछु र त्यो तस्बिर चाहिँ गहुँको छ्वालीले बनाउनु भएको हो र हेर्दाखेरि एकदम आकर्षक देखिन्छ। र आज चाहिँ मसँग मेरो आदरणीय काका अजय सन्तोषी राईज्यू पनि हुनुहुन्छ। उहाँलाई नै म सोध्नेछु, तपाईँले यो कुन सालमा कसरी बनाउनु भयो, यो हस्तकला कसरी बनाउनु भयो म सोध्नेछु। तपाईँहरू यो भिडियोलाई हेर्दै गर्नुहोला है। काका नमस्कार।
नमस्ते भतिज।
लु हजुरको परिचय अनि हजुरको सिप कला, यो जुन तस्बिरहरू हजुरले बनाउनु भएको छ त्यसको विषयमा केही जानकारी दिनुहोस् न हाम्रो दर्शकहरूको लागि।
नमस्ते, मेरो नाम अजय सन्तोषी राई हो। मैले यो विगत 2056 सालमा चाहिँ बनाएको, जब एसएलसी दिँदाखेरिको फुर्सदको टाइममा, रिजल्ट आउनुभन्दा अगाडिको फुर्सदको टाइममा चाहिँ मैले बनाएको। सुरुको मेरो स्टार्ट भनेको यो गौतम बुद्धकोदेखि सुरु गरेको हो। गौतम बुद्ध चाहिँ लगभग मैले 15-20वटा जस्तो बनाएँ। त्यो बनाएको चाहिँ साथीहरूको जन्म को दिनमा चाहिँ दिए सम्झनाको लागि। र त्यसपछि मैले यो जब म 16 वर्ष एसएलसीको पास दिँदाखेरि 16 वर्षको उमेर थिएँ, त्यतिखेर यो मेरो केस चाहिँ यो तरिकाले मैले पालेको थिएँ। त्यो चाहिँ फोटो खिचेर मैले त्यहाँको स्केच गरेर चाहिँ यसरी मैले बनाएको थिएँ आफ्नो फोटो।
भनेपछि त्यो उमेरमा तपाईँ पनि आकर्षक पुरुष नै हुनुहुन्थेछ, कपाल झ्याप्प पाल्नु भएको थिएछ।
हजुर, झ्याप्प पालेको थियो, यो तरिकाले मैले पालेको थिएँ।
ओहो, ह्यान्डसम हिरो, अहिले पनि हिरै हुनुहुन्छ मेरो अङ्कल।
अनि त्यसपछि मैले यो हाम्रो बोजू चाहिँ यो के अरे धर्ममा हुनुहुन्थ्यो, वैष्णव धर्म।
हजुर
वैष्णव धर्ममा भएको हुनाले उहाँको आफ्नो गुरुको चाहिँ फोटो स्केच गरेर मैले यो निर्माण गरेको हो। अनि त्यसपछि मैले यो लाटकोसेरो चाहिँ मैले टी सर्ट किनेको थिएँ। टी सर्टमा चाहिँ यो लाटकोसेरोको चित्र भएको हुनाले मलाई मन पर्यो,
हजुर, त्यहाँ के लेखेको छ? नो नो फेभर।
नो फेभर भनेर चाहिँ हालेको रहेछ। अनि यो मलाई मन परेपछि यो मैले स्केच गरेर बनाएको
हजुर, यो चाहिँ सबै गहुँको छ्वालीबाटै है।
हो। यो एकदम गाउँको छरीबाट चाहिँ बनाएको।
कस्तो राम्रो, कस्तो कस्तो देखिन्छ भने तपाईँको सुन नै टाँसेको जस्तो देखिएको छ कि देखिनलाई चाहिँ
हजुर। अनि यो पछाडिको भाग चाहिँ कालो कपडा हो, सुतीको कपडा,
सुतीको कपडा।
सुतीको कपडा चाहिँ। अनि यसको पछाडि चाहिँ प्लाइवुड हुन्छ, अनि प्लाइवुडमाथि चाहिँ सुतीको कपडा टाँसेर अनि त्यसपछि यो गहुँको छली माथि टाँसिन्छ यो।
हजुर हजुर, तपाईँको कला एकदम उत्कृष्ट लाग्यो मलाई। अरू केही छ?
अनि त्यसपछि यो चाहिँ जब महिलाहरू पीडामा पर्छन्, पीडामा भएको हुनाले यो चाहिँ स्केच मैले यो फोटोबाट चाहिँ महिलाको पीडा चाहिँ कस्तो हुन्छ भनेर यो चाहिँ महिलाको नाङ्गै फोटो हो, नाङ्गै सो हो यो।
हजुर,
कुनै कपडाहरू वस्त्र कपडाहरू चाहिँ लगाएको हुँदैन, छैन यसमा। अनि त्यसपछि यो चाहिँ जब मैले के अरे खुमलटारमा जागिर खाने क्रममा चाहिँ यो मैले निर्माण गरेको। यो चाहिँ गणपति बाबा गणेशजी भनिन्छ।
ए गणपति बाबा।
यो चाहिँ खुमलटारमा कृषि अनुसन्धान केन्द्र खुमलटारमा जागिर खाँदाखेरि त्यहाँको शनिबार शनिबार फुर्सदको टाइम हुन्थ्यो, त्यतिखेर चाहिँ स्केच गरेको गणेशजीको फोटो हो।
हजुर,
अनि यस्तो। अनि त्यसपछि मैले काठमाडौँ बस्दाखेरि धेरैवटा पारुहाङ सुनिमाको ठुलो पनि स्केच गरेको छु, त्यो चाहिँ काठमाडौँकै कोठामा राखेको छु। त्यसपछि एलम्बरको हाम्रो किराँत राजा एलम्बर हाङको पनि यस्तो फोटो चाहिँ स्केच गरेर मैले बनाएको छु। त्यो पनि मैले साथीहरूको बिहेहरूमा चाहिँ मैले सम्झनाको लागि उपहार स्वरूप मैले 15, 20, 25वटा लगभग बनाएँ। प्रायः म चाहिँ बजारमा किनेको चिजहरूभन्दा पनि आफैले निर्माण गरेको कुराहरू चाहिँ म साथीहरूलाई गिफ्टको रूपमा दिने गरेको हुनाले म आफै बनाएर चाहिँ दिने गरेको छु। ल धन्यवाद, यति नै।
ल हस् हुन्छ।
मेरो भतिजलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
यो तपाईँको कला एकदमै उत्कृष्ट लाग्यो र यो यतिको कला चाहिँ हाम्रो दर्शक श्रोताहरूले हेर्नुपर्छ जस्तो लागेर पनि मैले यो भिडियो निर्माण गर्दैछु। र तपाईँले यो अहिले पनि यो तपाईँको काम, यो तपाईँको कला यो जुन छ नि तपाईँको, यो अहिले पनि तपाईँ गरिराख्नु भएको छ कि अहिले छोड्नुभयो तपाईँले? यो छोड्नुभयो है।
अहिले छोडियो,
तर पनि गर्नु चाहँदा त गर्नु त समय नमिल्दा मात्रै होला, समयको अभावको कारणले गर्दा होला।
सकिन्छ,
अब पहिला एसएलसी दिएर बस्दाखेरि तपाईँको रिजल्ट कुर्दाखेरिको समय त्यस्तै नै हुन्छ होइन, त्यो टाइममा तपाईँले विशेष गरी बनाउनु भयो।
हजुर
अहिले पनि बनाउनु चाहँदा त बनाउनुहुन्छ, तपाईँ चाहिँ समय नभएको कारणले गर्दा।
बनाउनु सकिन्छ। मसँग गहुँको छ्वालीहरू पनि पहिला प्रयोग गरेको छ्वालीहरू पनि राखेको छु मैले।
ए यो
अनि कतिपय मैले धेरैलाई आफन्तहरूलाई धेरैलाई सिकाएँ यस्तो बनाउनुहरू।
हजुर, स्पेसल यसलाई चाहिँ हस्तकला नै हो, यो हातले बनाए निर्माण गरेको हो नि त, हातले गरेको हो।
हस्तकला
यहाँ त अजय भनेर लेख्नु पनि भएको रहेछ, तपाईँले अरूमा चाहिँ लेख्नु भएको रहेनछ है।
यो हजुर, यो पहिला एसएलसी दिँदाखेरिको बखतको चाहिँ लेखिएन।
हजुर
अनि यो त्यसपछि यो पछाडि मैले जागिर खाने क्रममा बनाउँदाखेरिकोमा चाहिँ प्रायः सबैकोमा बनाएर अनि साथीहरूलाई दिनेमा पनि यस्तै लेखेर मैले दिएको छु।
हजुर हजुर हजुर। ए यो चाहिँ हाम्रो महोत्सवमा, हाम्रो यो मेलामा होइन, फोटो प्रदर्शनी हुन्छ नि, त्यति बेला यो तपाईँले कहीँ कतै राख्नु भएको छ?
हजुर, मैले पहिला यो हाम्रो मुकुन्द प्रयास दाइले चाहिँ उहाँको फोटो प्रदर्शनी गर्दाखेरि सुरभिमा चाहिँ हालेको थिएँ मैले।
ए हजुर
उहाँले माग्नु भएको थियो, तपाईँको यस्तो कला रहेछ, हाल्नुपर्छ, प्रदर्शन गर्नुपर्छ, अजय भाइ ल्याउनुहोस् न, म एउटा ठाउँ राखिदिन्छु खाली भन्नुभएको थियो।
हजुर
अनि मैले राखेको थिएँ। अनि योभन्दा अलिक सानो चाहिँ मोनालिसाको पनि बनाएको थिएँ, त्यो चाहिँ बाबाको कोठामा छ।
हजुर।
त्यो चाहिँ चाबी नभएको हुनाले अहिले देखाउन सकिएन,
ए ए ठिक छ। ल उत्कृष्ट लाग्यो, राम्रो लाग्यो। यो कुरालाई तपाईँ निरन्तरता दिनुहोस्, सक्नुहुन्छ भने निरन्तरता दिनुहोस्, किनभने यतिको कला अब सिकाएको अरूलाई पनि सिकाएँ पनि भन्नुभयो हजुरले, उहाँहरूले गरिराख्नु भएको छ कि उहाँहरूले पनि छोड्नुभयो होला है?
छोड्नुभयो उहाँहरू त अब विदेशतिर जानुभयो नि त
ए भनेपछि यो कुरालाई निरन्तरता त्यति साह्रो छैन भनेपछि एकदम हेर्दा पनि कस्तो नमुना कस्तो राम्रो देखिएको छ कि तपाईँको कारणले गर्दाखेरि यो यसलाई अझै अगाडि बढाउनु पाएदेखि हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ।
रोजगारको सिलसिलामा।
र ठिक छ, यति भयो भने हजुरले आफ्नो कला देखाउनु भयो, जे जति पनि हाम्रो दर्शक श्रोताहरूले हेर्नुभयो उहाँहरूलाई के भन्नुहुन्छ अन्त्यमा जाँदा जाँदै?
अब जाँदा जाँदै ल मेरो पहिलाको बच्चाकालको चाहिँ हस्तकलाहरू चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन, यदि तपाईँहरूलाई राम्रो लाग्यो भने पनि फुर्सद भयो भने तपाईँहरूलाई म अब हेर्न चाहनुहुन्छ भने पनि कुनै प्रदर्शनबाट चाहिँ राखेर देखाउन सकिन्छ भन्दै।
होइन भने हामीसित सम्पर्क गर्नुभयो भने हामी प्रत्यक्ष तपाईँलाई होइन देखाउन पनि सक्छौँ
हजुर, अब सिक्न चाहनुभयो भने म तपाईँहरूलाई सिकाउँछु।
त्यो पनि। ए ल हस् हुन्छ, धन्यवाद अङ्कल।
ल, धन्यवाद भतिज।